कोशी प्रदेशको समकालीन राजनीति अहिले अनौठो मोडमा उभिएको छ। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ जस्ता चर्चित अनुहारलाई एउटै छानामुनि ल्याएर नयाँ विकल्पको दावी गरिरहेको छ। अर्कोतिर धरानका मेयर हर्क साम्पाङ आफ्नै श्रम संस्कृति पार्टी मार्फत स्थापित दल र नयाँ भनिएका शक्तिलाई समेत खुला चुनौती दिँदै देश दौडामा छन्। यही भिडन्तले कोशीको राजनैतिक बहसलाई रोचक मात्र होइन, जटिल पनि बनाइदिएको छ। रासोपामा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसहित प्रदेश 1 पुनः नामकरण संघर्ष समितिका केही अगुवाहरू प्रवेश गर्नु पहिचान र संघीयताको मुद्दामा सहमति खोज्ने प्रयासका रूपमा प्रस्तुत गरिएको छ। रासोपाले पहिचानको विषय स्वीकार गर्ने प्रतिबद्धता जनाएपछि विगतका विवाद टुङ्गिएको दावी गरिएको छ। तर संगठन, जनाधार र स्थानीय प्रभावको हिसाबले हेर्दा यी प्रवेशले मात्रै कोशीमा रासोपाको स्थिति मजबुत भइहाल्छ भन्ने संकेत देखिँदैन। यही कमजोरीको बीचमा हर्क साम्पाङ एक वैकल्पिक केन्द्रका रूपमा उभिएका छन्। उनले श्रम, इमान्दारी र प्रत्यक्ष सहभागितालाई राजनैतिक मूल्य मान्यताका रूपमा अघि सार्दै आएका छन्। रासोपाका शीर्ष नेतामाथि उनले सार्वजनिक रूपमा कडा आरोप लगाइरहेका छन्। सहकारी प्रकरण, सत्ता केन्द्रित राजनीति र विदेशी एजेन्डाप्रति झुकाव जस्ता विषय उठाएर साम्पाङले आफूलाई सिस्टम विरुद्धको वास्तविक आवाजका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार नयाँ भनिएका शक्तिहरू आपसमा भिड्दा यसको प्रत्यक्ष फाइदा भने परम्परागत दलहरूलाई पुग्छ। काङ्ग्रेस, एमाले र नेकपा जस्ता दलप्रतिको असन्तुष्टि नै नयाँ शक्तिहरूको मुख्य पुँजी हो। तर यही असन्तुष्ट मत विभाजित हुँदा पुरानै दलहरू पुनः सशक्त बन्ने सम्भावना बढ्छ। नयाँ दलहरू अहिले पनि रक्षात्मक अवस्थामा रहेको र आपसी प्रतिस्पर्धाले उनीहरूको विश्वसनीयता झन कमजोर बनाउने विश्लेषण गरिन्छ। पहिचानवादी नेताहरूको रासोपामा प्रवेशलाई कतिपयले जोखिमपूर्ण निर्णयका रूपमा पनि हेरेका छन्। स्पष्ट दिशा र साझा दृष्टिकोण बिनाको पहिचानको राजनीति अन्तत अन्यलमा फस्न सक्ने चेतावनी विश्लेषकहरूले दिएका छन्। कोशीको पहिचान आन्दोलन भावनात्मक र गहिरो सामाजिक जरा भएको विषय भएकाले केही नेताको पार्टी प्रवेशले मात्रै जनमत स्वतः सर्ने अवस्था छैन। बरु यो मत बिस्तारै अन्य शक्तितिर सर्न सक्ने सम्भावना देखिन्छ। नयाँ र पुरानो भन्ने बहस आफैमा अर्थहीन हुँदै गएको तर्क पनि बलियो छ। पछिल्ला चुनावी अनुभवले देखाएको कुरा के हो भने व्यक्तिको छवि र क्षणिक लहरले राजनीति निर्देशित हुँदै आएको छ। कहिले माओवादी, कहिले ओली, कहिले रासोपा, यी सबै लहरहरू मूलत विकल्प खोज्ने मनोविज्ञानका उपाज हुन्। तर यी लहर टिकाउ बन्न नसक्दा निराशा झन गहिरिँदै गएको छ। हर्क साम्पाङको अभियान भने व्यवहारमा आधारित देखिन्छ। कोशी प्रदेशका 14वटै जिल्लामा उनले सार्वजनिक सभा गर्दै उल्लेख्य जनसहभागिता जुटाइरहेका छन्। यसले परम्परागत दलहरूको संगठनलाई मात्रै होइन, रासोपा जस्ता नयाँ दललाई पनि चुनौती दिएको छ।